बाख्राहरूले पुरा आलु खोजिरहेको के, यसले पनि खोजिरहेको। यो फेरि स्याउ खान चढेको क्या ओखरको रुखमा। मलाई देखेर भाग्यो, यहाँ रुखमा चढेको रहेछ गएर। आलु खोजिरहेको। यहाँ नर्सरी भन्छ है, नर्सरीभित्र के चाहिँ बनाएर रहेछ अब तपाईँहरूलाई देखाउँछु। नर्सरी भन्छ के अरे यता। यो स्याउको मुटाहरू राख्नलाई कलमी गर्नलाई यस्तो बनाउँदो रहेछ। स्याउको कलमी रहेछ यसमा। मुटाहरू चाहिँ कलमी गरेको अब गर्छ होला, यहाँ काटेर राखेको रहेछ। दुईवटा नर्सरी छ यो। यहाँबाट देख्न सक्नुहुन्छ, यसरी कलमी गरेर राखेको रहेछ। नर्सरी स्याउ ओखरको बिरुवालाई कलमी गरेर बिक्री वितरण गर्नको लागि, लगाउनको लागि कलमी गरिएको छ। यो चाहिँ आलु खोजिरहेको यिनीहरूले, यसले खन्छ अब है, सुरु गऱ्यो आलु खन्न। के खानेस्? ल आलु खन कोच। केटोले आलु भेटेन क्या, बसिरह आलु खन्नमा। छैन, यहाँ भेट्दैन, अर्को ठाउँ खोज। त्यो अर्कोले खोजेर खनिरहेको थियो, फेरि गएर उठाइगएर खन्न बसिहाल्यो। हेरौँ है, त्यसले आलु भेट्छ कि भेट्दैन। फेरि घन्टी पनि बजाउँदो रहेछ, घन्टी लगाएको रहेछ।
खन खन अलि खन, बेसरी भेट्छस्। नभेट्ला जस्तो लाग्यो, धेरै कसिएर खने है। मलाई अनौठो लाग्यो यो बाख्राले पनि यसरी खनेर सुँघेर आलु पत्ता लगाएर खनेर खाँदो रहेछ। यिनीहरू यहाँ पर सुँघेर खोजिरहेको यिनीहरूले माटोमा। यसले फेरि स्टार्ट गर्यो। यो फेरि गयो कि रिसाएर फेरि त्यसलाई लखेट्छ, यसले फेरि हान्छ। भेट्छ होला सायद, धेरै कसिया है। अर्को आयो फेरि डन बनेर। यत्रो खाल्टो बनायो यसले यहाँ खनेर, भेटेछ कि ला, यति ठुलो खाल्टो बनायो। चेर हानेर। भेट्छ जस्तो लाग्यो है मलाई। आलु खन्दैछ टोलीले, भरे तरकारीलाई आलु खन्दैछ। सब बारी बारी खोज्दै हिँडिरहेको यिनीहरू। घरको मुनि बारीमा आलु खोजेर हिँड्दा वातावरण कौवाहरू उडिरह। भेट्यो भेट्यो, खाइरह। कता भेटेन खायो। खन खन केटाहरू, तयारी गर। रासमा भरे खानुपर्छ। यो बाख्राले किन खन्छ भनेर भन्नुभयो होला तपाईँले। यो बाख्राले चाहिँ आलु खनेको है, आलु खानलाई। त्यहाँ मुनि जमिनमा सुँघेर पत्ता लगाउँदो रहेछ, आलु भेट्छ कि भनेर खनिरहेको। भेटेर पनि खाइसक्यो यसले, दुईवटा खायो। लाउन दिँदैन फेरि। छैन होला, भेट्दैन होला सायद जस्तो। त्यो पत्ता लगाउँछ यार आलु यार, माटो मुनि पनि आयो यसरी खनेर खाइदिन्छ। खोजिरह फेरि अर्कोले।
त्यसले भेट्छ भेट्छ, अझै त्यसले माया मारेको छ, त्यसले थाहा पाइसक्यो। छैन छैन, दुईवटा खाइसक्यो, अब कहाँ होला।